चिकन बिरयानी, चिकन बिरयानी घोप्टाएर खानुपर्ने छ। दिदी हाँसिरहनु भएको छ यहाँ पछाडि दुईजना।
One, two, three, go.
Hello everyone, छेजालो नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी फेरि आज नयाँ भ्लग लिएर, नयाँ स्वाद लिएर आइसकेको छु। पहिलोको भ्लग पनि हेरिसक्नु भयो होला पहिला पनि। अनि यो हेरेर चाहिँ के बनाउन लाग्दैछ भन्नु होला है त कमेन्ट। अब टाइटल अगाडिको हाइलाइट्स हेरेर त थाहा भइसक्यो होला। आज बनाउन जाँदैछु चिकन बिरयानी। चिकन बिरयानी किन बनाउँदैछु भन्दाखेरि आज भान्जीले चाहिँ चिकन बिरयानी खान मन लाग्यो अरे होइन। अहिले बच्चाहरूको सबैको छुट्टी छ नि त, 4 दिन 4 दिन, त्यही भएर अनि छुट्टीको दिनमा यसो बनाइहालौँ न त भनेर अनि यहाँ रेडी पारिरहेको छु। यहाँ चिकन भइहाल्यो। चिकन अलिकति अलिअलि हल्का फ्राई गर्नुपर्ने हुन्छ, गरिसकेको छु। अनि यहाँ मेनी मोर मसला रहेको छ यहाँनिर, मिट मसला जुन एभरेस्टको, अनि नुन, बेसार, यो सब्जी मसला, खुर्सानी, अनि यिनीहरू चाहिँ सुकमेल, ल्वाङ, मेथी, अनि यो चाहिँ फुराको प्याज है। अहिले बिरयानी बनाइसकेपछि माथि चाहिँ सारा सावर गर्नुपर्ने हुन्छ। अनि यिनीहरू चाहिँ मेनी मोर भेजिटेबल्सहरू भइहाल्यो। अहिले त्यहाँ भइहाल्छ यो दालचिनीको पत्ता, दालचिनीको पत्ता। अनि यिनीहरू चाहिँ सबै एकैचोटि झानेर यिनीहरूलाई ग्रेभी बनाइसकेपछि च्याट्ट लगाएर हामी बिरयानी रेडी हुन्छौँ है त। अनि चामल चाहिँ यता रेडी पारेको छ, यता भिजाएर राखेको छ, चामल चाहिँ यहाँ रहेको छ। अब चाहिँ हामी बनाउँछौँ, के कस्तो लाग्छ प्लिज अन्तिमसम्म हेर्नु होला है त। ल, अब बनाउँछु है त, अहिले खाने बेलामा भेटौँला। ल गाइज, फाइनली बिरयानी पाकिसक्यो। अब खानालाई हामी यहाँ रेडी भइसक्यो। अब चाहिँ यहाँ यस्तरी घोप्टाएर खानुपर्ने छ। पहिला जस्तो अलि चाहिँ उस नभएछ गाइज, अलि चामल पाक्यो होला भनेर उस गरेको, अलिकति तासिए रहेछ। त्यही पनि अब खानै पऱ्यो होइन। पहिले चाहिँ म मिठो पर्फेक्टो भएको थियो, ठिकै छ। अब यसरी नै खानै पर्ने हुन्छ। अनि यहाँ मेनी मोर सलाद रहेको छ, यो मेरो, यो सिनीको, अनि दही पनि छ हाम्रो। मैले चाहिँ अलिकति पानी हालेको छ। यहाँ अचार सिलौटोमा पिसेको एकदम मिठो अचार है त। यो चाहिँ अघि प्याज फ्राई गरेर राखेको, यसरी सारो गरेको, अति चाहिँ हालिसकेको थिएँ अति। ल, अब चाहिँ सुरु गरौँ है त। एक्साइटेड?
Yes.
ल, अब चाहिँ अब हामी खान लाग्यौँ। के कस्तो लाग्छ तपाईँहरू पनि सँगसँगै खानु होला है। यो बनाउनलाई धेरै गाह्रो दुःख पनि छैन होइन, बनाइहाल्छ एकछिनमै। मासुलाई अलिअलि फ्राई गर्ने अनि निकालेर फेरि ग्रेभीहरू बनाएर त्यहीँ अलिअलि मोल्ने, अनि राइस कुकर हुन्छ, अब जेमा पनि पकाउन सक्यो चामलसँग। अब चाहिँ सुरु गर्छौँ, भोक पनि लागिसक्यो, अब खान्छु है त हामी। ब्याक साइडमा चाहिँ दिदी हुनुहुन्छ, दिदीले नै निकालेर खानुहुन्छ, अनि भान्जी र म चाहिँ यहीँ खान्छौँ है त। ल, खाउँ है त। ओके, ल गाइज, Cheers.
Cheers.
दिदी हाँसिरहनु भएको छ यहाँ पछाडि दुईजना। ल, खोइ प्लेट थाप्नु त तपाईँको। ल है त गाइस। अब दुईजनाले यत्रो खायो भने त भुँडी फुल्ला। त्यही भएर म यहाँ दिदीलाई नै हालिदिन्छु है त गाइस। खाँदै पनि गर्छु।
Bye.
मिठो छ?
भयो ल।
भात
भयो मासु।
ल हामी खाने है। अचार नि लिनु। मिठो भएको छ? मजाले खाऊ। एउटा भर्खर हुन्छ भात। दाल पानीवाला क्या। दाल हाल्ने।
थोरै।
अचार। चिकन नि खाऊ।
खाइदियो।
यो पालिको बिरयानी चाहिँ पहिला जस्तो पर्फेक्ट चाहिँ नभएछ, अलिकति चामल उस भएछ क्या। मिठो त भएको छ है।
म खुर्सानी खाएँ।
लेग पिस खाऊ है। यो थाप्नु भात।
खाउनुहोस्। हुन्छ कसो अर्को खानुहुन्छ भयो।
थुक नलिनुहोस् गाइस।
यसरी खाइन्छ, सकिन्छ दुईजनाले।
गर्मी नि भएको छ, भात पनि तातो मिठो होइन। ए तपाईँहरूलाई राम्रोसँग इन्ट्रो नगरेछ। यो चाहिँ मेरो भान्जी है साथीहरू, सेनिया गुरुङ। अघि त हतारमा के के भयो के के भयो भन्नु बिर्सेछ। अब यिनीहरूको 4 दिन छुट्टी छ, के के खाने के के खाने भन्छ। अनि आज चाहिँ बिरयानी बनाएर खाँदैछौँ।
बल्ल तल्ल हाम्रो आयो मकबाङसँगै।
तपाईँहरू नि यसरी बनाएर खानु होला, आफ्नो छोराछोरी भान्जा भान्जीसँग बनाइदियो भने है बाबु नानी हो, बाबा मम्मी मामा मैजू को कोले जानेछ बनाउन होइन, दाइ दिदीहरू छुट्टीको दिनमा घरमा यसरी बनाएर खाने, के बजार गएर खाने है, यसरी गर्नु भयो भने त राम्रो मिठो आफ्नै हातले बनाएको यसरी खान पाइन्छ, मिठो पनि ताजा पनि। अझै के खानु मन छ मम्मीलाई भन है।
अब त सिधै बर्थडेमा होला नि।
अब तिम्रो बर्थडेमा हो। फ्राइडे हो बर्थडे।
अब 24 सन्डे।
जेठको 24 गते नि तिम्रो बर्थडे।
अर्को अर्को हप्ता।
के त हुँदा सक्दैन होला है। अगायो।
अगायो।
ब्याक साइडमा चाहिँ दिदी हुनुहुन्छ कि गाइस, अनि दिदी हामीसँगै यहीँ खाएको, दिदी चाहिँ पछाडि खाँदै हुनुहुन्छ, बहिनी र म चाहिँ, भान्जी र म चाहिँ यहाँ खाँदै थियो।
तिनजना बनाउने अट्दैन।
अहिले खानै नसक्ला जस्तो भयो त। यसरी केराको पातमा कसले खानुभएको छ गाइस, कमेन्ट गर्नु त्यो पनि। हामी त बिरयानी खाएपछि फेरि यसरी केराको पातमा यसरी खाने गर्छौँ। सरी। अब बिरयानी के कस्तो देखियो, मिठो त भएछ होइन? मिठो चाहिँ मिठै भएछ गाइस। पर्फेक्ट नदेखे पनि मिठो चाहिँ भयो। होममेड हो नि त, होममेड होइन। अब पाँच तारे होटलहरू जस्तो त कहाँ हुनु होइन, मिठो छ।
म नि सिक्नु पर्ला।
बनाएको रेसिपी चाहिँ पहिलाको अगाडिको भ्लग छ, त्यहाँ गएर हेर्नुहुन्छ। इजी नै छ बनाउन। मासु अलिअलि थोरै थोरै फ्राई गर्ने, अनि निकालेर प्याज टमाटर मेनी मोर मसलाहरू झानेर, यिनीहरू दालचिनीहरू झानेर, टमाटर हालेर गलिदिने, अनि अलिअलि मासु चलाइदिने, त्यहाँ हालेर राखेर मिक्स गरिसकेपछि राइस कुकरको बिचमा अलिकति चामल, भिजाएको चामल राख्ने, अनि मासु राख्ने, त्यो ग्रेभी सबै हालेर माथिबाट चामल हालेर पकाइदिने, मिठो पाक्छ। यसरी नै तयार हुन्छ। भिटामिन। के भयो?
निम्बु खायो।
निम्बु खाने एक्सप्रेसन नलिने गरौँ। ल। कसले सक्दो रहेछ है ल, एक्सप्रेसन नदिकन खाने निम्बु। ए, ल।
One, two, three, go.
कस्तो आयो? अमिलो भयो?
मामा जित्नुभयो गाइस। तितो र अमिलो मिक्स भयो।
पिरो मिसाइदेऊ। धेरै भयो क्या हो।
पिरो।
मासु ताजै छ त गाइस। तिमी खाऊ है यो। मलाई अघायो। दही।
मुख नै तितो।
मासु खानुहुन्छ? सोच्दा निशा।
मैले खानै सक्दिनँ।
तिमी कुन खाने सेने मासु? म मिलाइदिउँ।
यो खानु। म सानो खान्छु।
फ्याँकी।
कि विङ्स खानु?
चामलमा दुईचोटि पानी हालिदिएको, त्यही भएर फर्स्टमा अलिकति नपाकेछ, भिजाएको टाइम अलिक थोरै भएछ कि साथीहरू। अनि मैले पानी थोरै हालेको नि त भिजाएछ भनेर मजाले नभिजेछ। फेरि तातो पानी गरेर हालेको, भात चाहिँ अलिकति धुलो भएछ, तर राम्रो हुन्थ्यो है।
खाऊ। स्याबास। तपाईँको घरको बच्चाहरूले भेजिटेबलहरू होइन के कति खानुहुन्छ भन्नु थियो, त्यो पनि भन्नु होला। हाम्रो भान्जीले त खान्छ प्याज, गोलभेडा, सागसब्जी मजाले खानुहुन्छ है, आँखा नलाग्दै यसरी खानुपर्छ ल, राम्रो हुन्छ। मासु भात मात्रै धेरै खानुहुन्न, भेजिटेबल धेरै खानुपर्छ, बुझ्यौ गाइज? कति बच्चाहरूले अब एउटा तरकारीमा राखेको प्याज धरी अनि यो टमाटर भएन सब फाल्छ नि त।
नत्र भए लो प्रेसर। मेरो साथीलाई भएको थियो।
त्यही भएर हो, तिम्रो साथीलाई नि खुवाऊ भन है, मैले जसरी खाऊ भन्नुपर्छ, खानुपर्छ। सबै खाए पो होइन हट्टकट्ट यस्तो हुन्छ, अग्लो हट्टकट्ट छ हाम्रो भान्जी त।
गाइस अगायो।
अगायो
अझै एउटा रहेछ त।
अगायो भने यति खाऊँ है, सकेन। कस्तो लाग्यो त नि हजुर?
दामी।
मिठो भयो, मजा आयो? ल यति गरौँ ल।
ओके।
ल गाइज, योभन्दा चाहिँ अब खान सक्दिनँ होइन, धेरै धेरै भइसकेछ।
बम ब्लास्ट हुने।
पेट त फुलिँदै फुलिँदै आएछ। यो हप्ता झन् पुरै खाएको खाइ खाएको खाइ मुखबाङको मात्रै भइगएको छ। हामी यति नै गर्छौँ। अनि खानेमा केही भुल गल्ती अनि यो मेसी हुन्छ नि त होइन, भए मेसीहरू केही भएमा क्षमा प्रार्थी। यति भन्दै आजको भ्लग यही समाप्त गर्छौँ। एकदमै एकदमै इन्जोय लियो, इन्जोय गर्यो होइन, मजा लुटी लुटी खाइयो होइन भान्जी मामाले, के कसो हो?
हो।
ल गाइस, यति भन्दै राखिदिनेछु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much. के भन?
अब मामाको भ्लगलाई जहिले हेर्नुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु।
Okay, bye bye, thank you everyone. मिठो।